Good morning DXN.
म हार्दिक नमन गर्न चाहन्छु, किनकि मैले भिडियो लिएन है सर, किनभने म पसलमै भएको कारणले भिडियो लिँदाखेरि अलिकति यहाँ डिस्टर्ब हुने जस्तो लाग्यो। त्यसै कारण म सबैजनाले मलाई चिन्नुहुने अथवा मलाई नचिन्नुहुने सर मेमहरूलाई सम्मान साथ म उपस्थित हुन सफल भएँ र मैले कतिपय शब्दहरू राम्रो, कतिपय नराम्रो शब्दहरू सेयर गर्छु होला। पक्कै पनि तपाईँहरूकै दाई, तपाईँहरूकै भाइ सम्झेर मलाई माफ गर्नुहोला, किनकि यो हड्डी नभएको जिब्रो र अनपढ व्यक्तिको शब्दहरू कहिलेकाहीँ चिप्लिन जान्छ, त्यसलाई सम्हाल्नु पर्ने हुन्छ। जबसम्म हामीले सम्हालेर राखेनौँ भने हामी कति बेला कहाँ चिप्लिन्छौँ त्यो थाहै हुँदैन। त्यसै गरी डिएक्सन हामी आज किन पायौँ र डिएक्सन हामीले किन गर्दैछौँ भन्ने कुराहरू म पक्कै राख्नेछु। तपाईँहरूलाई प्रोफाइल, कम्पनीको ब्याकग्राउन्ड सबै चिजहरू मैले तपाईँहरूलाई दिन नसके पनि आज म डिएक्सनमा किन उपस्थित भएँ र मैले डिएक्सन किन अपनाएँ, म जस्तो अनपढ व्यक्ति, एउटा बोल्नै नजान्ने र लेख्न पढ्नै नजान्ने व्यक्ति आज यो डिएक्सनको प्लेटफर्ममा किन उपस्थित भएँ भन्ने कुराहरू म तपाईँहरूसँग जानकारी गर्ने र म हाल नेपालको नेपालगञ्ज कोहलपुरबाट तपाईँहरूसँग जोडिन अवसर पाएको छु र विगतको 18 वर्ष गल्फ कन्ट्रीमा बस्दै गर्दाखेरि मेरो स्पोन्सर सरको नाम लिनुभन्दा पनि नलिँदै बेस छ, किनकि मलाई जोइन गरेरै हराउनु भएको, अहिलेसम्म हराइरहनु भएको छ। म खोज्दैछु, फेरि पनि मलाई गाइड गर्नुहुने मेरो रमेश खत्री सर, श्याम सुन्दर थापा सर, त्यसै गरी मनिका म्याडम र मेरा डाउनलाइन, मेरा business partner, upline, upline सबैजनालाई यहीँबाट सम्झिन चाहन्छु। मलाई यो एक्टिभ गराउनु हुने मेरो स्पोन्सर भन्दा पनि मलाई सहयोग र मद्दत गर्नुहुने कुवेतको कन्ट्री म्यानेजर मुरली विनायक सरलाई म सम्मान गर्न चाहन्छु। उहाँले गर्दा म आज डिएक्सको सिस्टमलाई फलो गर्न सक्ने भएको थिएँ, किनकि म डिएक्सनको वस्तुहरू किन्दै गर्दा मैले के भनेको थिएँ भने मलाई आइडीको आवश्यक भएन, मलाई स्वास्थ्यको आवश्यक भयो भनेर मैले प्रोडक्ट पर्चेस गर्न खोजेको थिएँ। तर उहाँले सम्झाएर यो सिस्टममा अवद्ध गराइदिनु भयो, तर स्पोन्सर मात्रै गर्नुभयो। हाम्रो ग्रेट सर अहिले पनि म स्टार एजेन्ट हुँदा स्टार एजेन्ट बनाइदिएर छोडेको थिएँ, जम्मा 200 बिबी मात्रै दिनुभएको थियो कुवेतबाट। त्यो 200 बिबीमै अल्झेर बस्नुभएको छ, त्यही लट्किएर भएको छ। तर आज म डिएक्सनको क्षेत्रमा बस्दै गर्दाखेरि स्वास्थ्य, समृद्धि, खुसी सबै चिजहरू एचिभ गर्न नसके पनि मेरो स्वास्थ्य बनाउन खुसी भएको छु। म योभन्दा ठुलो कुरो मलाई कुनै चिज पनि चाहिएन। मलाई एकजना सरहरू आउनुभएको थियो, जस्तै कि हामी पनि डिएक्सन नै गर्ने हो, हामी पनि डिएक्सन गर्नलाई आएको, तपाईँले केही कुराहरू सिक्नु भएको छ भने हामीलाई सिकाउनुहोस्, हामीले सिकाएको कुरा तपाईँ सिक्नुहोस् भनेर आउनुभएको थियो। मलाई ब्ल्याकमेल गरेर यहीँ नेपालमा आइसकेपछि उहाँहरूलाई मैले के भनेको थिएँ भने मलाई पैसा चाहिएन, मलाई स्वास्थ्य चाहियो। स्वास्थ्य बनाउने चिज के हो भने एउटै मात्रै डिएक्सनको वस्तुहरू हो। डिएक्सनको वस्तुले मलाई आज जीवित राखेको छ। डिएक्सनको वस्तुले मैले जुन डिएक्सनको वस्तुबाट मेरो घर परिवार अथवा अन्य कुनैले पनि विश्वास नगरे पनि म डिएक्सनको वस्तुहरू नै खाएर बाँचेको मान्छे हो। मर्दा पनि मलाई डिएक्सनको वस्तु नै चाहिन्छ सर, तपाईँको पैसा तपाईँहरू डलर छाप्दै गर्नुहोस्, म डिएक्सनतिरै लाग्छु, त्यता लाग्दिनँ भनेर भन्दाखेरि अहिले पनि उहाँले बिच बिचमा मलाई म्यासेज गर्नुहुन्छ, सर हजुर अझै पनि बुझ्नु भएन भनेर भन्नुहुन्छ कि। मैले के भन्छु भने मैले बुझेँ सर, धेरै चिज बुझेँ, तर डिएक्सनको वस्तु जस्तो चिजहरू कुनै पनि बुझिनँ, मलाई पैसाको आवश्यक छैन। पैसाको आवश्यक कसलाई हुँदैन र? हो, पैसाको आवश्यक त सबैलाई छ। डिएक्सन गर्दै गर्दा पैसा चाहिन्छ, डिएक्सनको प्रोडक्ट्सहरू पर्चेस गर्दै गर्दा पैसा चाहिन्छ, डिएक्सनमा आबद्ध बनाउनको लागि आफ्नो सङ्गी साथीहरूलाई पनि पैसा चाहिन्छ, होइन र? त्यो गर्दै गर्दाखेरि हामीले के पायौँ, के गर्यौँ?
नमस्ते सबैजनालाई, फेरि पनि welcome र धैर्यवान भएर बसिदिनु होला सबैलाई एकदमै म आग्रह चाहन्छु। सोही हाम्रो सरको चाहिँ प्राविधिकको समस्या अथवा पक्कै पनि हुनसक्छ, त्यसकारण हामीले आवाज सुन्न सकेका छैनौँ। यदि कसैले सुन्नुभएको छ भने कृपया जानकारी अवश्य दिनुहोला। Good morning DXN.
Thank you, धन्यवाद हजुरलाई। मैले आवाज रोकेको थिएँ, किनकि यो बच्चाहरूले अलिकति डिस्टर्ब गर्छ, त्यस कारणले सेपरेट राखेर उता सामान दिइराखेको थिएँ।
Welcome sir, welcome welcome.
धन्यवाद छ सबैजनालाई। मैले भन्दै गर्दाखेरि के भन्दै थिएँ भने आफूलाई चाहिने चिजहरू र जुन चिजले मलाई फाइदा हुन्छ त्यही चिज मात्रै हामीले खोज्नुपर्ने हुन्छ भनेर उहाँहरूलाई मैले त्यसरी जवाब दिएर पठाइसकेका व्यक्तिहरू अहिले पनि मलाई कति कति बेला बिचबिचमा म्यासेज गर्नुभएको हुन्छ। म डिएक्सनमै रमाएको छु, डिएक्सनै मलाई खुसी छ। तपाईँको डलर तपाईँहरू छाप, तपाईँले अहिलेसम्म मोबाइलको वालमा कति डलर छाप्नुभयो त्यो मलाई थाहा छैन। मैले डिएक्सनको प्रोडक्ट्स खाँदै गर्दाखेरि 2000, 3000, 5000, 10,000, 20,000, 30,000 म प्रति महिना लिन्छु सर, त्योभन्दा धेरै मलाई चाहिएन पनि भनेर भन्दाखेरि उहाँहरू हाँस्नुहुन्छ है। तपाईँहरू हाँस्दै गर्नुहोस्, मेरो यही नै हो पेसा, म योभन्दा अरू गर्न सक्दैन भनेर मैले उहाँहरूलाई जवाब दिन्छु। यो भने किन भने मैले भन्नुहुन्छ भने कतिपय सर म्याडमहरूलाई म जस्तै भनेर उहाँहरूले पनि फकाउनुहुन्छ होला। त्यो चिजलाई सकेसम्म पैसा कमाउने हो, बिजनेस गर्ने नै हो भने डिएक्सनको वस्तुहरू किनेर भन्दा पनि चिनेर डिएक्सनको सिस्टममा हाम्रो दिदी बहिनी दाजुभाइ तथा अन्य कुनै पनि गाउँघरको सबैजनालाई समेटेर उहाँहरूलाई धेरै खुवाउन नसके पनि एउटा पेस्ट, एउटा सोप, एउटा कफी मात्रै खुवाउन सक्यौँ भने पनि हाम्रो पैसा त्यहाँनिर छ। राम्रोसँग गर्न सक्यौँ भने, सकेनौँ भने जति हामी गर्दैछौँ त्यति नै हामीलाई इनफ छ। त्योभन्दा धेरै खोज्ने प्रयास गर्ने भनेको डबल डायमन्डभन्दा माथि गयौँ भने अवश्य पनि त्यो, किनभने एउटा आक्रोश जस्तै कि हामीलाई सबै ठाउँबाट निचोर्दाखेरि त्यति बेला हामीले केही आफ्नो आर्थिक पनि समेट्न सक्नेछौँ। यो चिजहरू हामीले यसरी बुझ्नुपर्छ। डिएक्सनको सिस्टममा कतिपय यहाँनिर नयाँ हुनुहुन्छ होला, कतिपय पुरानो हुनुहुन्छ होला। म 10 वर्ष, 12 वर्ष, 15 वर्ष भइसक्यो, मैले डिएक्सनबाट केही पाएको छैन भन्ने व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ होला। र कुनै व्यक्तिहरू भर्खर नयाँ जोइन भइसकेपछि ओहो, यहाँ त डिएक्सनमा जोइन हुने बित्तिकै पैसा आउँछ अरे, करोडौँ रुपियाँ आउँछ अरे भनेर सुन्ने व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ होला। सबैजनालाई मैले के क्लियर गर्छु भने जति तपाईँले खान सक्नुहुन्छ, जति लिन सक्नुहुन्छ, जति तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ त्यति मात्रै तपाईँले पाउने हो, त्योभन्दा बढी पाउँदैन। तपाईँले जति गर्नुभएको छ त्यसमा एक आना पनि अथवा एक पैसा पनि तपाईँलाई छुटाउँदैन, किनभने तपाईँले पाउने चिज अलरेडी हामीले क्यालकुलेसन जति गरे पनि कम्पनीको क्यालकुलेटरले अलरेडी हिसाब गरिसकेको छ हो। अब यो महिना मरेर गयो, आज 2 तारिक भइसक्यो, हाम्रो क्यालकुलेसन भइराखेको छ हो। अब हामीले पाउने कोही गल्फ कन्ट्रीहरूमा 10, 7, 8मै पाउँछ भने हामीले नेपालमा पाउनुपर्ने भनेको 12, 14 पर्छ कि। अब त्यो के हो त भन्नुहुन्छ भने जति जुनै महिनामा हामीले काम गर्दैछौँ भने कुनै कुनै कम्पनीले छिटो दिन्छ भने कुनै कुनै कम्पनीले ढिलो दिन्छ नि। हामीले गरेको मिहिनेत पनि तलबहरू किन त भन्दाखेरि त्यस्तै त्यस्तै हुँदै आइराखेको छ। कुनै कन्ट्रीमा छिटो हामीले पाइराखेका छौँ भने कुनै कुनै कन्ट्रीमा ढिलो पाउनको कारण के त? मैले तपाईँहरूलाई कम्पनीकै उदाहरण दिएँ। कुनै कम्पनीले 1 तारिक 28, 29मा दिइहाल्छ भने चाहिँ कुनै कम्पनीले 12, 14 पुर्याउँछ नि, होइन? यो भनेको सेम टु सेम त्यो त तुलना गरेर मैले महिनाभरि म जब गर्दैछु, मेरो सेलरी आउने भनेको 12 देखि 14मा आउँछ है भनेर ढुक्कै भएर बस्दा कहीँ कसैले ठग्दैन। मेरो अपलाइनले ठग्ला या डाउनलाइनले ठग्ला या त माथिको सिएले ठग्ला, होइन। हामीसँग अलरेडी एक रुपियाँ पनि नछुटाएर, एक पैसा पनि नछुटाएर क्यालकुलेसन भएको हुन्छ। अब पैसा पाउने ठाउँमा, हामीले हेल्थ पाउने ठाउँमा कसले गरिदिने त? अपलाइनले गरिदिए त होइन, डाउनलाइनले गरिदिए त होइन। तपाईँको हेल्थ बनाउनलाई, हेल्थ बनाउनको लागि हामीले दैनिकी युज गर्नुपर्ने प्रोडक्ट्सहरू कुन कुन छन् त? सोप, कफी, पेस्ट हो, अनि त्यसपछि क्रिम, पाउडर, लिपस्टिक, क्रिम, अन्य कस्मेटिकहरू छ, सामानहरू छ, खाने चिजहरू हामीसँग आरजी जेल, स्पिरुलिना परे जुस हामीले दैनिक ब्यालेन्स गरेर खाइराखेका छौँ भने हाम्रो रोगलाई पनि ब्यालेन्सिङ गर्दै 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 क्लियर गरेको हुन्छ हो। हामी भने 6 महिना कन्टिन्यू खाएँ, कन्टिन्यू 6 महिना खाइसकेपछि बिचमा हामीले के गर्यौँ, रोकिदियौँ, खाएनौँ। किन? हामीलाई लोभ लाग्यो, यो प्रोडक्ट्स ल्याएर अब म बेचेर मात्रै पैसा निकाल्छु, बेचेर पनि पैसा निकाल्छु र बोनसबाट पनि पैसा निकाल्छु भनेर हामीले के गर्यौँ त, हाम्रो शरीरलाई मारेर हामी सेल्स गर्न पछि गयौँ, बिक्री गर्न पछि गयौँ भने त्यति बेला के हुन्छ त भनेपछि त्यो दौड्दा दौड्दै धावले गर्दा भन्दा खाना त हामीले कन्टिन्यू खाइराखेका छौँ, तर त्यो दौडधुप गर्दा गर्दै आफ्नो शरीर आफै मरेर त्यहाँनिर के छ भनेपछि हिजोको लागेको रोग त्यहाँनिर टिप्न जान्छ। किनभने जो व्यक्तिहरू रोगी हुनुहुन्छ ऊ व्यक्तिहरूको के हुन्छ त भन्दाखेरि निर्मल त हामीले बनाउन सकेका छैनौँ। निर्मल बनाउनलाई कमसेकम हामीले 6 महिना या वर्ष दिन या 3 वर्ष हामीले कन्टिन्यू गर्नुपर्ने हुन्थ्यो, तर हामीले त्यो नगरेर 6 महिना मात्रै खायौँ, हामी सन्चो भयौँ भने हाम्रो आफ्नो बुद्धि नेपालीको ताल भनेको म त ठिक भइसकेँ, मैले किन खाइरहनु पर्ने र भनेर मैले बेचेर पैसा मात्रै कमाउन सुरु गरेँ भने मेरो शरीरमा फेरि जुन पहिलाको पाचन शक्ति कमजोरी थियो नि हाम्रो शरीरमा, त्यो पाचन शक्ति कमजोरी भएको चिज अरू कमजोरी हुँदै जाँदाखेरि हामी फेरि रोगले परिणत भयौँ। अब त्यहाँनिर के भयो त भन्नुहुन्छ भने ओहो डिएक्सन गर्ने मान्छे बिमारी भयो। ल हेर्नुहोस् है, अब त्यहाँनिर आउँछ कि डिएक्सन गर्ने मान्छे किन बिमारी भयो त भनेर भन्दाखेरि उसले प्रोडक्ट चाहिँ युज गरेको थियो र बिमारी भयो। कन्टिन्यू गर्दै गरेको भए उसलाई रोग लाग्दैन थियो, रोग नियन्त्रण गरिराखेको थियो, त्यसको रोग क्लियर गर्दै जान्थ्यो। हो, त्यस कारणले गर्दा भन्दा हामी कमजोरी पर्नको कारण कहाँनिर रहेछ त? पैसा त हामी कमाउने भन्छौँ, हामी स्वास्थ्य त बनाउने भन्छौँ, हामी आफ्नो स्वास्थ्य नभइकन अरू अन्य हाम्रो साथीहरूको स्वास्थ्य पनि बनाउने भन्छौँ, तर त्यो साथीहरूले पनि र मैले पनि बुझ्न सकिनँ कि मेरो प्रोडक्ट्स खाएर म स्वास्थ्य कसरी बन्छु भन्ने मलाई त्यो मेरो दिमागमै घुसेन हो। त्यो दिमागमै नघुसेपछि अब यहाँनिर रह्यो, म रोगी बने हो। अब रोगी बनिसकेपछि मेरो अपलाइनले अथवा डाउनलाइनले अथवा भर्खरै मैले स्पोन्सर गर्दै थिएँ, नयाँ व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्छ भनेपछि, ओहो तपाईँ त डिएक्सन गर्ने मान्छे बिमारी हुनुभयो, अब म पनि गर्दिनँ, म पनि बिमारी हुन्छु होला। अब हेर्नुहोस् है, कमजोरी भनेको कहाँनिर आउँछ त भन्दाखेरि हाम्रै खानपान नमिलाउनाले हामी कमजोरी हुन्छौँ अथवा रोगी हुन्छौँ, रोगी त्यहाँनिर हुन्छ। अब त्यो रोगलाई नियन्त्रण गर्नको लागि डिएक्सनको वस्तुहरूमा के छ त गुण भनेपछि त्यसमा गुण भनेको रातो च्याउ एउटा नेचुरल बनाएर 38,000 प्रजातिका च्याउहरूबाट कलेक्सन गर्दै गर्दै गएर जब एउटा च्याउले काम गर्ने बनाइदिइसकेपछि त्यो सबै एक ठाउँ राखेपछि अब के भयो त भन्दाखेरि तपाईँको शरीरमा कुन समस्या अथवा कुन रोग लागेको छ, तपाईँलाई कसरी तपाईँ असर भइराख्नु भएको छ, प्रेसरले समस्या हुनुहुन्छ अथवा सुगरले समस्या हुनुहुन्छ अथवा तपाईँलाई थाइरोइडले समस्या बनाएको छ अथवा तपाईँलाई ग्यास्ट्रिकले समस्या बनाएको छ, केले बनाएको छ त्यो त मलाई थाहा छैन हो। अब हामी गयौँ हस्पिटल, गएर चेकअप गरिसकेपछि तपाईँलाई थाइरोइडले समस्या बनाइराखेको रहेछ भनेर भन्नुहुन्छ हाम्रो डाक्टर साहबहरूले। उहाँहरूले केही दबाईहरू दिनुहुन्छ, के त भनेपछि रोकथामको लागि दिनुहुन्छ, त्यो दबाई खाने बित्तिकै म सन्चो भएँ भनेर हुन्छ। अब मलाई डिएक्सन चाहिएन, म त त्यो दबाई खाएँ सन्चो भइहाल्यो भनेपछि त्यसले के गरेको छ भने दबाएर राखेको छ। भोलि ठ्याक्कै परिणाम एक हप्ता या 6 महिना या वर्ष दिनपछि उहाँलाई 1 को 10 हुन जान्छ। त्यो 1 को 10 हुँदाखेरि अलिकति समस्या यहाँनिर आउँछ कि हामीलाई गाह्रो हुन्छ रोग लाग्न। रोग लाग्नको लागि यसरी समस्याहरू आउँछ। त्यो समस्यालाई हामीले समाधान गर्ने कसरी त भनेपछि निरन्तर हामीले खानेकुराहरू दैनिक युज गर्ने चिजहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो चिजहरू कसरी गर्ने, किन गर्ने, कहाँ गर्ने भन्ने कुरा डिएक्सन गर्ने व्यक्तिहरूले त बुझिसक्नु भएको छ। जो व्यक्तिहरू हामीसँग नयाँ उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले बुझ्नु भएको छैन। मैले त 10,000को सामान खाइसकेँ, म त सन्चो भएँ है, अब मैले त 1 लाखको सामान खाएँ, म त सन्चो भएँ। तर उहाँले के गर्नुभएको छ भने चाहिँ 1 लाखको सामान पर्चेस गर्नुभएको छ भने बढी बढी युज गर्नुभयो, 2,000 या 3,000को सामान मात्रै उहाँले आफ्नो शरीरमा भिजाउनु भएको छ, बाँकी प्रोडक्ट्सहरू बेचेर जानुभएको छ। अनि उहाँको रोग निको हुन्छ, उहाँ सन्चो हुनुहुन्छ। यस कारणले गर्दा हुँदा अब हामीले बुझ्नुपर्ने भनेकै के रहेछ त भन्दाखेरि डिएक्सनको सिस्टममा प्रोडक्ट्सहरू कुन कुन प्रोडक्ट्स खाँदा के रोग ठिक हुन्छ भनेर भन्नुभन्दा हामीले सुरुदेखि अन्त्यसम्मका प्रोडक्ट्सहरू सबै युज गर्नुपर्ने हुन्छ। सुरुदेखि अन्त्यसम्मका प्रोडक्ट्सहरू युज गर्दै गर्दाखेरि हामीले एकै दिन त लिन सक्दैनौँ। हामीले लिने भनेको के त भने डेली बाई डेली प्रोडक्ट्सहरू चेन्ज गर्ने। डेली बाई डेली हामीले प्रोडक्ट्सहरू चेन्ज गर्दै गयौँ भने हामीले ब्यालेन्सिङ, आफ्नो शरीर ब्यालेन्सिङ बनाउँदै जान्छौँ अनि रोग पनि क्लियर भयो, होइन र? यति गर्नको लागि हामीले के भन्छौँ त भने मेरो अपलाइनले मलाई झुट बोल्नुभयो, पैसा आउँछ भन्नुभएको थियो, रोग पनि ठिक हुन्छ भन्नुभएको थियो, दुइटै भयो। ल हेर्नुहोस् है, अब डिएक्सनको आइडी मात्रै झुन्डाएर भयो र त्यो नौवटा आइडी मात्रै झुन्डाएर त भएन। अब समस्या यहाँनिर आयो, प्रोडक्ट्सहरू आफूले युज गर्ने क्षमता बनाउनु पर्यो। त्यो क्षमता बनाउनलाई के गर्ने त भनेपछि गोजीमा मेरो पैसा छैन, अब मैले उपभोक्ताहरू बढाएर यसरी युज गर्दै गएँ, उपभोक्ता बढाउँदै गएँ र उपभोक्ता जति बढाउन सकेँ त्यति नै हामीले प्रोडक्ट्सहरू युज गर्न सक्यौँ भने पैसा पनि भयो, उता गएर मेरो जेब खाली थियो, त्यो जेब पनि भरिँदै गयो, स्वास्थ्य पनि, समृद्धि पनि, खुसी पनि यहाँनिर छ। हो, तिनवटा चिज त पायौँ भनेर भनेका छौँ, एउटा चिज अझै पाउन बाँकी छ। के त भन्दाखेरि जबसम्म हाम्रो सोचलाई त्यहाँनिर केन्द्रीकृत गरेनौँ भने त्यो स्वास्थ्य पनि पाएन, समृद्धि पनि पाएन, खुसी पनि पाएन। यसरी हामी अगाडि बढ्नलाई गर्नलाई यहाँनिर यो समस्याहरू र हामीले सिक्नुपर्ने कुराहरू यहाँनिर छन्। हामीले जतिवटा कम्पनीका प्रोफाइल, कम्पनीका ब्याकग्राउन्डहरू हामी जतिसुकै हामीले पस्के पनि हाम्रो उपभोक्ताहरूलाई पहिलो भनेको स्वास्थ्य कसरी बन्न सकिन्छ र समृद्धि कसरी बन्न सकिन्छ, खुसी कसरी बन्न सकिन्छ भन्ने एउटा हिसाबमा दिनुपर्ने हुन्छ। दिनुपर्नको लागि हामीले मेहनत गर्नुपर्ने हुन्छ। यसै आउँदैन पैसा। आज हामी कहाँ छौँ? अर्काको कन्ट्रीमा अर्काको काम गर्दै गरेका छौँ है, डिएक्सन पनि गर्दै गरेका छौँ। बुझेकाले नबुझेकाले के भन्नुहुन्छ? मेरै कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरूलाई डिएक्सनको प्रोडक्ट्सहरू युज गर्नुहोस्, तपाईँ जब पनि गर्दै गर्नुहोस्, तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने 25 रुपियाँ मात्रै पेस्ट गर्नुहोस् डिएक्सनमा, बाँकी तपाईँले ब्यालेन्सै गर्नुहोस् अथवा ब्याङ्क ब्यालेन्स गर्नुहोस् या त घरमा परिवारलाई राख्नुहोस्, दिनुहोस् भनेर के भन्नुहुन्छ भने ओहो त्यो 25 रुपियाँ खर्च गरेर म त बर्बाद हुन्छु। ल हेर्नुहोस् है, एकतिर शरीर बर्बाद भइसकेको त्यो थाहा छैन, तर म बर्बाद भए मात्रै छु। आफ्नो शरीर ड्यामेज भएको थाहा छैन, परिवारको शरीर ड्यामेज भएको थाहा छैन, समाजको शरीर ड्यामेज भएको थाहा छैन, तर त्यहाँ के छ भने म त्यो 25 रुपियाँ खर्च किन गर्ने त्यहाँ? तर त्यो 25 रुपियाँ डिएक्सनको वस्तुहरूमा खर्च गर्ने पैसा छैन, तर उहाँले 25 होइन कि 75 उहाँले अलरेडी हस्पिटलमा अथवा रेस्टुरेन्टमा खर्च गर्नुहुन्छ है। त्यो 75 उहाँ खर्च गरेको देख्नुहुन्न, उहाँहरूले 25 रुपियाँ तपाईँले डिएक्सनमा गरेको देख्नुहुन्छ। कतिपयले मलाई के भन्नुहुन्छ भने म अरूको तुलनामा भनिँदैन, मलाई के भन्नुहुन्छ भने डिएक्सनमा सबै पैसा बर्बाद गर्यो, सबै पैसा बर्बाद गर्यो हो। मैले बर्बाद त गरेँ, तर मेरो स्वास्थ्य त बनाएँ, तर बर्बाद नगरेको भए म हस्पिटलमा हुन्थेँ होला, कहिले तपाईँहरूसँग यसरी सेयर गर्ने म अवसर पाउँथेँ र पाउँदैन थिएँ नि। हाम्रो लिलबहादुर सरले भन्नुभयो, सर आज टाइम दिनुहोस् है मलाई भनेर उहाँले भन्नुभएको थियो। मैले के भने भने आज म दिन सक्दिनँ सर, भोलिको लागि, भोलि या पर्सिको लागि कन्फर्म भनेपछि उहाँले आफ्नो गर्ने काम गर्नुभयो र सर यो है तपाईँ जेसुकै गर्नुहोस् अब तपाईँको जिम्मा भनेर दिनुभएको थियो। मेरो जिम्मा त पुरा गर्नु पऱ्यो। मैले के गरी गर्ने त मैले भने चाहिँ मसँग जे थियो त्यो तपाईँहरूसँग पस्केर दिएँ, तपाईँहरूसँग मसँग जे थियो त्यो पस्केर दिएँ। त्यो पस्केर दिएको चिज तपाईँले खान सक्नुभयो या सक्नु भएन? जुन मसँग एउटा बुट्टा तपाईँहरूको हातमा दिएँ, तपाईँहरूले त्यो बुट्टा लगेर लगाउनु भयो या लगाउनु भएन? लगाइसकेपछि तपाईँले पानी हाल्नुभयो भएन या त कोर्नु भयो भएन? त्यो कसको जिम्मेवारी त भनेपछि तपाईँको जिम्मेवारी हो। आज कतिपयले हामीलाई धेरै चिजहरूबाट अगाडि बढ्ने सिस्टमहरू देखाउनु हो। त्यो सिस्टमहरू दिनु त दिनुभएको छ, तर त्यसको सिस्टम खै आउनुहोस् यहाँनिर यदि आउँछ यो मात्रै भन्नुभयो भने सिस्टम खै त? डिएक्सन कम्पनीको बराबर सिस्टम कुनै ठाउँमा गए पनि छैन। आज म सरकारी जागिरी गर्दैछु, तर पनि सरकारी जागिरी सकिएको भोलिपल्ट सरकारले लात हानेर पठाउँछ, त्यहाँदेखि भोलिपल्टबाट मसँग केही पनि रहँदैन हो, मसँग केही पनि रहँदैन। अब विकल्प के रह्यो त? अर्काको मजुरी गर्न जानु पर्यो, त्यो सरकारी जागिरी सकिएको भोलिपल्ट पनि पऱ्यो कि परेन? भनेपछि कतिपय सर म्याडमहरू अहिले पनि सरकारी जागिरी छोडिसकेपछि गल्फ कन्ट्रीमा जानुभएको छ, उहाँहरूले मजुरी गरिरहनु भएको छ, कसैले झाडु पोछा गरिरहनु भएको छ भने कसैले आफ्नो शिक्षा अनुसार पनि काम गर्न पाउनु भएको छैन। यहाँ उहाँहरू एउटा एकाउन्टेन्ट हुनुहुन्थ्यो अथवा कुनै पनि पोस्टमा, ठुलो पोस्टमा हुनुहुन्थ्यो भने त्यहाँ गएर झाडु लगाउने काम गर्नुभएको छ, किनभने त्यो पोस्ट त्यहाँ पाउँदैन हो, पाउँदैन। कतिपय मैले काम गर्ने कम्पनीमै डिग्री लिएका साथीहरू म कम्प्युटर फाइनल कम्प्युटरमा काम गर्न सक्छु भन्ने व्यक्तिहरू हाम्रो कम्पनीमा झाडु लगाएर बस्दै हुन्थ्यो, पोछा लगाएर।
भनेपछि कस्तो रहेछ त अर्को ठाउँ जाँदाखेरि? हो, डिएक्सनले त्यो तपाईँ डिग्री लिइसक्नु भएको छ, तपाईँ मात्रै डिएक्सनमा जोइन हुनुहोस् त भनेको छैन। डिएक्सनले के भनेको छ भने तपाईँ 18 वर्ष भयो कि भएन, त्यसपछि तपाईँ डिएक्सन कम्पनीमा उपभोक्ता बन्न सक्नुहुन्छ अथवा छुट कार्ड बनाउन सक्नुहुन्छ अथवा तपाईँले यो 9वटा अङ्कको आइडी लिन सक्नुहुन्छ भनेर भनेको छ नि। त्यहाँनिर कसैको सोर्स फोर्स, डाक्टर लिमको फोर्स अथवा हाम्रो सिएसहरूको फोर्स, कसैको फोर्स लिएर जान पर्दैन। यसरी हामीसँग भएको एउटा नागरिकताको फोटोकपी र दुईटा फोटो लियौँ भने, आफ्नो बाजेको नाम लियौँ भने हामी उपभोक्ता बन्न सक्छौँ अहिले नेपालको तुलनामा। भनेपछि अब यो चिजमा डिएक्सन राम्रो कि हामीले जुन सरकारी जागिरी राम्रो त, वस्तुहरू राम्रो कि हामी हस्पिटलमै गएर बस्दा राम्रो? पैसाले केही काम गर्छ र? मैले पैसा चाहिन्न भनेर अघि किन भने भन्दाखेरि अब त्यो पैसाले जति पैसा बेले पनि त्यो हस्पिटलमा जानु पर्यो, बिमारी भएर हस्पिटलमा गइयो भने हामी बाँचाउन सक्दैनौँ हो। तर रोग लाग्नुभन्दा पहिला हामीले डिएक्सनको वस्तुहरू युज गर्दै गयौँ भने हाम्रो जिन्दगीभरि हामी यसरी बोल्न सक्ने, भन्न सक्ने, हिँड्न सक्ने। अहिले कहाँ छ, इन्डियामा गएको छ भने भोलि नेपालमा, पर्सि अन्य कन्ट्रीमा, हरेक कन्ट्रीमा घुम्न सक्न। किनभने स्वास्थ्य छ त घुम्न पाइयो, स्वास्थ्य छैन भने कहाँ पाउने हो? पाइन्छ र पाइँदैन। स्वास्थ्य बनाउनको लागि हामीले पाउनुपर्ने चिजहरू भनेको डिएक्सनको वस्तुहरू युज गर्नु, युजर बन्नु अथवा उपभोक्ता बन्नु अथवा अब अन्य कम्पनीको कन्ट्रीको अनुसार मेम्बर बन्ने भन्छ। डिएक्सन नेपालको तुलनामा के भन्छ भने उपभोक्ता, तपाईँ डिस्ट्रिब्युटर यसरी भन्छ। अब त्यहाँनिर हामीले गर्दै गर्दाखेरि के पाउँदा रहेछौँ अथवा के पाउँदा रहेनछौँ भन्ने कुराहरू कतिपय सर म्याडमहरूले त तुरन्तै देखाइदिनु भएको छ होइन। हामीले कति हेरिराखेका छौँ, युट्युबमा हेरिराखेका छौँ, युट्युबमा राखिरहेका छौँ, अन्य सञ्जालहरूबाट हेरिराखेका छौँ नि, यो प्रष्टै भएको छ नि। अब यहाँनिर के छ भने ओहो बिबी सर आएर हामीलाई कम्पनीको ब्याकग्राउन्ड अथवा कम्पनीको प्रोफाइलको बारेमा अथवा मार्केटिङको बारेमा हरेक चिज उहाँले दिनुहुन्छ होला भन्ने सोच बनाउनु भएको थियो होला। हरेक चिज सुनिरहनु भएको छ डेली बाई डेली। अहिले जुम मिटिङबाट अमेरिकाबाट पनि हामीले सुन्न पाएका छौँ, जापानबाट पनि हामीले उहाँहरूको आवाज सुन्न पाएका छौँ, अन्य गल्फ कन्ट्रीबाट पनि सुन्न पाएका छौँ, हरेक चिज हरेक किसिमको शब्दहरू सुन्न पाएका छौँ। जोसँग जे छ त्यो पस्किदिनु भएको छ र हामीले सिक्ने अवसर पाएका छौँ। यो अवसरलाई कसरी हामी भुल्न सक्छौँ त? यो भुल्नको लागि हाम्रो आज डिएक्सन भनेको एउटा कहाँ सुन्नुभएको थियो तपाईँहरू? सुन्नुभएको थियो पहिला? सुन्नु थिएन। तपाईँ डिएक्सन कम्पनीकै आजुबाजुमा बसेर पनि डिएक्सन भनेको चिज तपाईँले सुन्नै भएको थिएन हो। कसले सिकायो त भन्दाखेरि तपाईँकै अपलाइनले हो नि, तपाईँकै सँगी साथीले हो नि। त्यो सँगी साथीले कसरी उहाँले देख्नुभयो र सिक्नुभयो, कसरी गर्नुभयो त भनेपछि आज गएर डिएक्सनमै फिल्म भइसकेका व्यक्तिहरूले हामी डिएक्सन चिन्दैनौँ भाइ भन्ने साथीहरू सुन्नुभयो।